नमस्कार, स्वास्थ्य खबरको डाइरेक्टरसँग डाइरेक्ट संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यो कार्यक्रममा विभिन्न अस्पतालका निर्देशकहरूसँग अस्पतालमा भए गरेका गतिविधि, सेवा प्रवाहका क्रममा बिरामीले भोग्नु परेका समस्या तथा अस्पतालका भावी योजनाका विषयमा कुराकानी गर्ने गर्छौँ। आजको संवादका लागि हामीसँग हुनुहुन्छ भक्तपुर क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर उज्वल चालिसे। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
भर्खरै कार्यकारी निर्देशकको जिम्मेवारी पनि पाउनुभएको छ, यसका लागि हजुरलाई धेरै धेरै बधाई छ। कार्यकारी निर्देशकको जिम्मेवारी पाइसकेपछि चाहिँ हजुरले पूर्ण अधिकार पनि पाउनुभयो। यसबाट चाहिँ सेवा प्रवाहमा अथवा बाँकी काम सम्पन्न गर्नमा हजुरलाई के कस्तो सहयोग मिल्छ?
यसबाट चाहिँ पक्कै पनि मलाई के भने एउटा भावी योजना बनाउनलाई मैले सर्ट टर्म, लङ टर्म होइन, त्यसमा दीर्घकालीन योजनाहरू पनि बनाएर त्यसअनुसार चाहिँ लागू गर्नको लागि मैले प्रयास गर्न सक्नेछु होइन। त्यसैले गर्दाखेरि अब यो चाहिँ हुन त व्यक्तिगत अब एउटा कार्यकारी निर्देशकले मात्रै गर्ने कुरा त पक्कै पनि होइन। यसमा अब हाम्रो ठुलो टिम हुन्छ होइन, अनि त्यसमा हामीलाई सहयोग गर्ने अब मन्त्रालयदेखि लिएर सब विभिन्न निकायहरू उहाँहरूको समन्वयमा हामीले चाहिँ आगामी कार्यक्रमहरू चाहिँ अलिकति योजनाबद्ध तरिकाले अगाडि बढाउनलाई चाहिँ यसले मद्दत गर्नेछ पक्कै पनि।
हजुर डाक्टर साहब, पछिल्लो समय अस्पतालमा बिरामीको चाप कस्तो छ? दैनिक कति जति बिरामीहरू उपचारका लागि आइपुग्नुहुन्छ?
हाम्रो अस्पतालमा अब बहिरङ्ग सेवामा भक्तपुर क्यान्सर अस्पतालमा चाहिँ अब सरदर 500-600 जना चाहिँ बिरामीहरू ओपिडीमा आउनुहुन्छ। त्यसबाहेक पनि उपचारकै क्रममा रहनुभएका बिरामीहरू अरू 200-300 जना चाहिँ बिरामीहरू केमोथेरापीमा, भर्नामा, अपरेसनमा, रेडिएसनमा गरेर करिब 800-900 जना बिरामीहरू चाहिँ प्रत्येक दिन हाम्रो अस्पतालमा भिजिट गर्नुहुन्छ।
हजुर, बिरामीलाई उपचारमा पहुँचका लागि चाहिँ अस्पतालले के कस्तो कार्य गरिरहेको छ? विशेष गरी ग्रामीण भेगबाट आउने बिरामीहरूका लागि अस्पतालले के कस्ता सहुलियत अथवा सहज गरी उपचार दिने व्यवस्था मिलाएको छ?
विशेष गरी निम्न वर्ग र मध्यम वर्ग र ग्रामीण भेगका बिरामीहरू माझमा चाहिँ हाम्रो यस भक्तपुर क्यान्सर अस्पतालको एकदमै प्रचलित नाम रहेको छ। त्यसैले गर्दाखेरि प्राय बिरामीहरू हाम्रो चाहिँ त्यसै क्षेत्रबाट आउनुहुन्छ र उहाँहरूले चाहिँ त्यहाँ एट्र्याक्सन हुनुको मुख्य कारण चाहिँ के छ भने त्यहाँ चाहिँ न्यून शुल्कमा चाहिँ अति राम्रो उपचार पाइन्छ भन्ने एउटा छाप चाहिँ परेको छ। त्यसलाई चाहिँ हामीले अझै सुधार गर्न कोसिस गरिरहेका छौँ र यो लामो विगत इतिहासमा करिब अब 30 वर्ष पुग्न लागिसकेको इतिहास छ भक्तपुर क्यान्सर अस्पतालको र सुरुको दिनदेखि नै एउटा सकिन्छ भने निःशुल्क नत्र भने पनि न्यून शुल्कमा उचित उपचार चाहिँ बिरामीलाई जुनसुकै अवस्थामा पनि दिन सकियोस् भन्ने हिसाबले एउटा सञ्चालित भइरहेको अस्पताल हो। त्यसैले गर्दा यसमा चाहिँ जो सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरू सन्तुष्ट हुनुहुन्छ र उहाँहरूले अरूलाई पनि त्यो कुराहरू चाहिँ रिकमेन्ड गर्ने भएको कारणले विशेष गरी चाहिँ हाम्रो तल्लो वर्गका अथवा चाहिँ मध्यम वर्गका या ग्रामीण भेगका यस्ता बिरामीहरू चाहिँ प्रायः धेरै आउनुहुन्छ।
हजुर, अस्पतालले प्रवाह गर्ने विशेष प्रकारका सेवाहरू जस्तै केमोथेरापी, रेडियोथेरापी, सर्जरी लगायतका सेवाहरूको लाइन कस्तो छ? बिरामीको प्रतीक्षा लाइन भनौँ, त्यो घटाउनका लागि चाहिँ अस्पतालले के कस्तो कदम चालिरहेको छ डाक्टर साहब?
एउटा क्यान्सर अस्पताल परिपूर्ण हुनको लागि हुनुपर्ने विभिन्न किसिमका सेवा सुविधाहरू चाहिँ हामीले दिइराखेका छौँ होइन। त्यसमा अब क्यान्सरको चाहिँ पहिचान गर्नेदेखि लिएर जाँच गर्ने, त्यसको चाहिँ अपरेसन गर्ने, बायोप्सी गर्ने होइन, रेडिएसन गर्ने, केमोथेरापी दिने अथवा चाहिँ अन्तिम अवस्थाका बिरामीहरूलाई गर्नुपर्ने प्यालेटिभ केयरसम्मका सेवाहरू चाहिँ हामीले दिइराखेका छौँ होइन। तर अब बिरामीको सङ्ख्या जुन अनुपातमा बढिराखेको छ त्यसअनुसार चाहिँ हामीले हाम्रो क्षमतालाई चाहिँ विस्तार गर्न अलिक सकिरहेको स्थिति छैन। त्यसैले केही केही सेवाहरूमा चाहिँ अझ पनि केही पालो कुर्नुपर्ने अवस्थाहरू चाहिँ छ। तर यो बिचमा जति यो चाहिँ समस्याहरू थियो त्यसलाई हामीले धेरै न्यूनीकरण गर्न सक्षम भएका छौँ। तर पनि अझै पनि केही विशेष सेवाहरू छन् जसमा चाहिँ अहिले पनि 2-3 हप्तासम्मको पालो कुर्नुपर्ने अवस्था चाहिँ छ। अब त्यसलाई पनि हामीले चाहिँ कम गर्न कोसिस गरिरहेका छौँ।
हजुर, त्यो कम गर्नका लागि चाहिँ के गरिरहनु भएको छ?
यसमा जस्तै अब अपरेसनको पालोहरू कम गर्नको लागि हामीले अपरेसन थिएटर बढाइराखेका छौँ। पहिला 3वटा सञ्चालित थियो, अहिले हामीले 5वटा अपरेसन थिएटर फुल फ्लेजमा चलाइराखेका छौँ। हरेक दिन 5वटा अपरेसन थिएटरमा चाहिँ हाम्रो अपरेसन हुन्छ, कम्तीमा 8-10वटा अपरेसन चाहिँ दिनमा गरिन्छ। सङ्ख्या नै बढाएका छौँ अपरेसनको। पहिला चाहिँ नियमित प्रक्रियामा जुन नियमित टाइम दिएका अपरेसनका बिरामीहरू मात्रै हुन्थ्यो भने अब अतिरिक्त समयमा पनि हामीले इएचएस गरेर पहिला एउटा हुन्थ्यो भने अब 2टा 3टा त्यसरी चाहिँ गरिरहेका छौँ। त्यस्तै डाक्टरहरूको सङ्ख्या बढाइराखेका छौँ, विशेषज्ञ डाक्टरहरूको सङ्ख्या बढाइराखेका छौँ। अर्को हाम्रो एउटा विशेष गरी चाहिँ यो लामो प्रतीक्षा गर्नुपर्ने चाहिँ रेडियोथेरापीमा थियो, त्यसमा एउटा मात्रै मेसिनबाट हामीले सेवा दिइराख्दाखेरि चाहिँ त्यो धेरै लामो प्रतीक्षा सूची भइराखेको थियो। त्यसलाई चाहिँ हामीले अर्को पनि एउटा कोबाल्ट मेसिन सञ्चालन गरेर त्यसलाई धेरै कम गरिसकेका छौँ र अब त्यो कोबाल्ट मेसिन पनि फुल फ्लेजमा हामी सञ्चालन गर्दैछौँ। त्यसपछि चाहिँ अब 2 हप्ताभित्र सबैको पालो आउने स्थिति बनिसकेको छ। त्यस्तै यो सिटी स्क्यान सेवा, यस्तो ल्याबको सेवाहरूमा पनि प्रतीक्षाको पालो लिनुपर्ने अवस्था थियो, त्यसलाई पनि हामीले धेरै कम गरेका छौँ। अहिले सिटी स्क्यानको चाहिँ हाम्रो 2-3 दिनभित्र नै पालो आउँछ र 3-4 दिनभित्र त रिपोर्ट पनि आइसकेको हुन्छ, सबै कुरा त्यसरी मिलाएका छौँ। त्यस्तै ल्याबमा पनि विशेष गरी अब यो ठुलो ठुलो बायोप्सीहरू या त्यस्तो खालकोमा चाहिँ अझै पनि लामो प्रतीक्षा छ, त्यसलाई पनि हामीले कम गर्नलाई विशेषज्ञ डाक्टरहरूको चाहिँ दरबन्दीहरू थपेर उहाँहरूलाई अब विशेष सुविधाहरू दिएर त्यसरी चाहिँ गर्न चाहिँ कोसिस गरिरहेको र धेरै कम चाहिँ भइसकेको छ।
हजुर, विगतका वर्षहरूमा चाहिँ क्यान्सर बिरामीहरूको उपचारका लागि पहिलो रोजाइमा भक्तपुर क्यान्सर अस्पताल पर्ने गरेको थियो। पछिल्लो समय चाहिँ भक्तपुर क्यान्सर अस्पताल कम प्राथमिकतामा परेको हो कि जस्तो भान हुन्छ। डाक्टर साहब, हो भने यस्तो किन भएको होला?
यस्तो
कतै सेवा प्रवाहमा हामी चुकेका त छैनौँ?
पक्कै पनि होइन। अब त्यो चाहिँ यस्तो छ, के छ भने अब सेवा प्रवाहमा हामी कमी कमजोरी चाहिँ होइन, तर मैले अघि भने जस्तो के हो भने जुन क्षमतामा हामीले चाहिँ यसलाई सञ्चालन गर्नु पर्थ्यो त्यो कुराहरू चाहिँ हामीले अझै पनि गर्न सकेका छैनौँ। किनभने बिरामीको जुन भरोसा छ त्यसमा चाहिँ उहाँहरू आउनु बित्तिकै सबै सुविधा होस्, सबैलाई चाहिँ आउनु बित्तिकै सेवाहरू दिन पाइयोस्, भर्ना हुन सकोस् भन्ने अवस्था चाहिँ अझै पनि छैन होइन। बेडकै अभाव छ भनौँ न। अब हामीलाई चाहिँ पूर्ण क्षमतामा चलाउनको लागि कम्तीमा 300 बेडको चाहिँ क्षमता चाहिरहेको छ भने हामीले 150 बेडमा चलाइरहेका छौँ। ती कुराहरूलाई पनि हामी चाहिँ सुधार गर्दैछौँ होइन। त्यसमा चाहिँ अब यस्तो छ, अब एउटा मात्रै अस्पतालले सबै बिरामीलाई सुविधा सेवा दिन सक्ने अवस्था पनि हुँदैन पक्कै पनि। अब भक्तपुर क्यान्सर अस्पतालले मात्रै सबै बिरामीलाई उपचार गर्नुपर्छ भन्ने पनि त्यस्तो छैन होइन, किनभने अन्य अस्पतालहरू पनि आइरहेका छन्। पहिला चाहिँ भक्तपुर क्यान्सर अस्पतालले मात्रै गर्थ्यो भने अहिले राजधानीमा टिचिङ अस्पताल, सिभिल अस्पताल, वीर अस्पतालले पनि राम्रै सेवाहरू दिइरहेका छन्। प्राइभेट सेक्टरमा पनि अब Nepal cancer hospital, Kathmandu cancer हस्पिटलहरू आइरहेका छन्, नेसनल क्यान्सर। त्यसैले गर्दा कोही बिरामीहरू विदेश पनि जान रुचाउनुहुन्छ, उहाँहरूको आफ्नो चाहिँ त्यो रुचिको विषय भयो होइन। तर जुन बिरामीहरू भक्तपुर क्यान्सर अस्पताल भनेर आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले समयमा उचित उपचार दिनलाई चाहिँ हाम्रो प्राथमिकता हो। र अर्को कुरा चाहिँ के पनि हो जस्तो लाग्छ भने अब हामीले चाहिँ यो कुराहरूलाई प्रचार प्रसार कम गरेको पनि हुनसक्छ होइन। जस्तै अब कुनै अस्पताल नयाँ अस्पताल आयो या व्यावसायिक रूपमा कुनै अस्पताल आयो भने चाहिँ उहाँहरूले त्यो विषयलाई चाहिँ अलिकति मिडियादेखि लिएर सबै ठाउँमा रिच बढाउने कामहरू हुन्छ, किनभने उहाँहरूले आफ्नो सेवा पनि त देखाउनु पऱ्यो, त्यो हिसाबले चाहिँ देखिएको पनि हुनसक्छ। हामी चाहिँ अब त्यो हिसाबले अलिक पछाडि परेको चाहिँ हुनसक्छ होइन, किनभने सरकारी अस्पताल भएपछि धेरै प्रचार प्रसारमा लाग्नुभन्दा पनि हामीहरू काम गर्नतिर लाग्छौँ। त्यहाँको सेवा चाहिँ पक्कै पनि उत्कृष्ट नै छ, त्यसमा चाहिँ कुनै सन्देह छैन। तर पनि अब जनमानसमा यो चाहिँ हामीले फैलाउन चाहिँ कमी, हाम्रो चाहिँ एउटा कमी कमजोरी चाहिँ रहेको चाहिँ मैले पनि महसुस गरेको छु। र त्यसलाई चाहिँ हामीले विभिन्न तरिकाले सामाजिक कार्यहरू गरेर अनि विभिन्न समुदायमा गएर शिविरहरू सञ्चालन गरेर त्यसरी पनि हामीले प्रचार प्रसार चाहिँ गरिरहेका छौँ र त्यसरी आउनुभएका बिरामीहरू चाहिँ सन्तुष्ट भएर जानु पनि भएको छ त्यसमा।
हजुर, बिरामीको सेवा प्रवाहका क्रममा हजुरहरूले सेवा प्रवाहको क्रममा बिरामीको गुनासो सुन्ने संयन्त्रलाई चाहिँ कस्तो बनाउनु भएको छ?
हजुर
बिरामीको गुनासो सुन्ने परिपाटी छ कि छैन अस्पतालमा?
छ, पक्कै पनि छ। अब गुनासो चाहिँ पक्कै पनि आउँछ बिरामीहरूको, सेवाग्राहीको होइन। अब जहाँनिर सेवा आशा गरेर आएको हुन्छ त्यहाँ चाहिँ अलिकति ढिलो हुँदा या नहुँदाखेरि चाहिँ त्यो गुनासोहरू पक्कै पनि आउँछ र त्यो उहाँहरूको गुनासोलाई लिएर हामीले चाहिँ त्यसलाई सुधार गर्ने प्रयास पनि गरिराखेका छौँ। अस्पतालमै पनि हाम्रो सोधपुछ कक्षदेखि लिएर गुनासो सुन्ने अधिकारी पनि हुनुहुन्छ होइन, उहाँहरूसँग पनि गर्न सकिन्छ। प्रत्यक्ष रूपमा हामीसँग पनि उहाँहरूको भेटघाट हुन्छ, उहाँहरूले गुनासोहरू राख्नुहुन्छ। र अहिले चाहिँ यो जुन स्वास्थ्य मन्त्रालयले सुरु गरेको यो जुन हेलो स्वास्थ्य छ त्यसबाट पनि हामीले गुनासोहरू पाइरहेका हुन्छौँ र त्यसमा चाहिँ हामीले सम्बोधन गर्ने प्रयास पनि गरिरहेका छौँ र धेरै कुराहरू सुधार पनि गर्न सफल भएका छौँ भने अझै पनि केही गर्नुपर्ने सुधारहरू अझै पनि बाँकी छन्।
हजुर, यो क्यान्सर उपचार चाहिँ अरू उपचारभन्दा अलिकति लामो प्रोसेस पनि हो। यस क्रममा चाहिँ अब बिरामीहरूलाई मनोवैज्ञानिक परामर्शको पनि आवश्यकता पर्छ होला सायद। यो व्यवस्था चाहिँ अस्पतालले गरेको छ कि छैन, कसरी गर्नुभएको छ यसको व्यवस्था?
यसमा चाहिँ हामीले दुई तरिकाले सोच्नुपर्ने हुन्छ। एउटा चाहिँ अब जुन डक्टरले या जो चिकित्सकको समूहले उहाँहरूलाई उपचार गरिरहेको छ बिरामीलाई, बिरामीको आफन्तलाई, उहाँहरूले पनि एक किसिमको चाहिँ काउन्सिलिङ गर्नुहुन्छ, उहाँहरूले पनि परामर्श दिनुहुन्छ, सरसल्लाह हुन्छ। तर त्यसले मात्रै सधैँ पुग्दैन, किनभने अब डक्टरले चाहिँ उहाँको फिजिकल बिरामीको चाहिँ फिजिकल ट्रिटमेन्ट या फिजिकल एस्पेक्टलाई मात्रै हेरिराख्नु भएको हुनसक्छ होइन, र साइकोलोजिकल एस्पेक्टहरूलाई चाहिँ सम्बोधन गर्नको लागि सम्बन्धित विज्ञ नै चाहिने भएको भएर हामीले त्यसको पनि व्यवस्था गरेका छौँ। यसै महिनादेखि चाहिँ हाम्रो मनोपरामर्श र साइकेट्रिक सेवाहरू पनि हामीले सुरु गरिसकेका छौँ। त्यसमा साइकोलोजिस्टहरूले काउन्सिलिङ गर्ने र आवश्यक परेको खण्डमा दबाईहरूबाट पनि उपचार गर्ने गरी साइकेट्रिस्टको एउटा संस्थाले चाहिँ हामीलाई न्युरो साइन्स सेन्टर भन्ने संस्थाले चाहिँ यसमा हामीलाई सहयोग गरेको छ र उहाँहरूले निःशुल्क रूपमा हामीलाई चाहिँ मनोपरामर्श सेवा र चिकित्सकको सेवा चाहिँ दिइराख्नु भएको छ, सुरु भइसकेको छ। त्यसले गर्दा अब मलाई लाग्छ बिरामीहरूको जुन तपाईँले भन्नुभएको जुन मनोपरामर्शको अभावमा जुन एउटा चाहिँ बिरामीहरूलाई के हो कसो हो भन्ने कुरा अन्यलताको वातावरणलाई चाहिँ धेरै सजिलो हुन्छ होला जस्तो लाग्छ। र साथसाथै त्यो साइकोलोजिकल एस्पेक्टलाई चाहिँ कम गर्नलाई अरू फ्याक्टरहरू पनि हुन्छन्, त्यसमा आर्थिक सामाजिक कुराहरू पनि जोडिएको हुन्छन् होइन। ती कुराहरूलाई पनि हामीले कसरी सम्बोधन गर्न सक्छौँ भनेर हामीले फ्यामिली सपोर्ट अफिसर भनेर पनि एउटा चाहिँ छुट्टै एकजना व्यक्ति हामीले चाहिँ राखेका छौँ। उहाँले चाहिँ उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ ती कुराहरू चाहिँ सम्बोधन गर्ने प्रयास गर्नुहुन्छ।
हजुर, उपचार पश्चात चाहिँ बिरामीको फलोअप तथा उपचारको लागि चाहिँ अस्पतालले अरू केही व्यवस्था गरेको छ?
छ।
उपचार पछिको फलोअप र
हजुर, त्यसमा चाहिँ हामीले उपचार सकिसकेका बिरामीहरूलाई एउटा फलोअपको योजना नै बनाएका हुन्छौँ होइन। रोग हेरेर होइन, उहाँको कतिको जोखिमयुक्त रोग हो, जुन क्यान्सर रोग चाहिँ अब एकपटक उपचार गरिसकेपछि फेरि बल्झिने किसिमको हुन्छ, कुनै चाहिँ निको हुने किसिमका हुन्छन्, कुनै छिटो बल्झिन सक्ने सम्भावना हुन्छ। त्यही अनुसार चाहिँ उहाँहरूलाई हामीले उचित सल्लाह दिएका हुन्छौँ। कोही बिरामीलाई चाहिँ हरेक महिना फलोअप आउनु भनेका हुन्छौँ भने कसैलाई 3-3 महिनामा आउनु भनेका हुन्छौँ, कसैलाई 6-6 महिनामा आउनुहोस् भनेका हुन्छौँ, कसैलाई प्रत्येक वर्ष आउनुहोस् भनेका हुन्छौँ। र आउँदाखेरि के के जाँच गर्ने, के के लक्षणलाई चाहिँ ध्यान दिने घरमा होइन, यो लक्षण देखियो भने चाहिँ रोग फेरि बढेको हुनसक्छ, तपाईँ तुरुन्त आउनुपर्ने हुन्छ भन्ने हिसाबले चाहिँ काउन्सिलिङ गरिएको हुन्छ। र ती चाहिँ हरेक व्यक्ति पछि फरक हुनसक्छ, त्यसैले चाहिँ सबैलाई एउटै किसिमले चाहिँ हामी भन्दैनौँ। सबैको फलोअपको प्लान चाहिँ डिफ्रेन्ट हुन्छ र त्यसमा गरिने जाँचहरू पनि डिफ्रेन्ट हुन्छ। र अहिले चाहिँ हाम्रो धेरै जसो बिरामीहरू चाहिँ यो बिमा विपन्न स्वास्थ्य बिमा अन्तर्गत चाहिँ सेवा लिइराख्नु भएको बिरामीहरू हुन्छ र स्वास्थ्य बिमाको त्यो चाहिँ अनि त्यस्तै क्यान्सर सर्भाइभरको जुन भत्ता पाउने छ, क्यान्सर उपचार गराइराखेको बिरामीहरूले अहिले सरकारले चाहिँ मासिक भत्ता उपलब्ध गराइरहेको छ। त्यो लिनको लागि पनि उहाँहरू चाहिँ निश्चित समयमा फलोअप गर्नुपर्ने भन्ने चाहिँ बाध्यकारी भएको कारणले त्यसले गर्दा पनि बिरामीहरू चाहिँ फलोअपमा आइराख्नु भएको छ। तर यसमा एउटा समस्या चाहिँ देखिएको छ, के भन्दाखेरि हामी कहाँ आउने बिरामीहरू त देशैभरिबाट आउनुहुन्छ, उहाँहरूलाई चाहिँ फलोअप गरिराख्नलाई प्रत्येक पटक अस्पतालमा आइराख्नलाई चाहिँ आउने जानेमा नै खर्च धेरै भएको, अनावश्यक खर्चहरू भएको पनि देखिरहेका छौँ होइन। अब त्यसलाई पनि कसरी कम गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले अन्य अस्पतालहरूसँग सहकार्य गरेर आउटरिच क्लिनिकहरूको माध्यमबाट पनि त्यसरी फलोअप गर्न सकिन्छ कि भनेर हामीले 2-3 ठाउँमा चाहिँ त्यसरी प्रयास गरेका छौँ। र अन्य अस्पतालहरूलाई पनि हामीले चाहिँ जोडेर अब हामीले उपचारको सकिसकेपछि फलोअप चाहिँ त्यहाँ गर्ने हिसाबले चाहिँ त्यसरी पनि मिलाउन खोजिरहेका छौँ। अब स्वास्थ्य मन्त्रालयले पनि हामीलाई जिम्मेवारी दिएको छ, यता मधेस प्रदेश र कोशी प्रदेशमा चाहिँ हामीले आउटरिच क्लिनिकहरू चलाउनुको लागि। त्यसअनुसार हामीले कोशी अस्पताल र वीरगन्जको नारायणी अस्पतालमा पनि रेगुलरली हामीले भिजिट गरिरहेका छौँ र त्यहीँको डक्टरहरूले पनि हाम्रो बिरामीहरूलाई फलोअप गरेर उहाँहरूको चाहिँ रोगको अवस्था हेरेर रोग बल्झिएको या कुनै समस्या देखिएको अवस्थामा चाहिँ यता रिफर गर्ने गरेर त्यसरी पनि हामीले चाहिँ व्यवस्था मिलाइरहेका छौँ भने अन्य क्यान्सर अस्पतालहरू या अन्य अस्पतालहरूसँग पनि अस्पताल स्तरमा नभए पनि डक्टर लेभलमा कोअर्डिनेट गरेर होइन, त्यसरी चाहिँ ल अब तपाईँको चाहिँ यो रोग अब उपचार सकिसकेको छ, अब चाहिँ तपाईँले 3-3 महिनामा त्यहाँ गएर फलोअप गर्नुहोला र त्यहाँ केही लक्षण देखेको छ भने फेरि आउनुहोला भनेर त्यसरी चाहिँ मिलाइराखेका छौँ हामीले चाहिँ सकेसम्म।
हजुर, गुणस्तरीय सेवा प्रवाहका क्रममा विशेषज्ञ चिकित्सक, नर्स लगायतका जनशक्तिहरूको पर्याप्तता अस्पतालमा कस्तो छ, त्यसको परिपूर्तिका लागि के प्रयास गरिरहनु भएको छ?
हो, पक्कै पनि अब यो स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउनको लागि चाहिँ पर्याप्त जनशक्ति र सिपयुक्त होइन, अब जस्तो अब चाहिएको हुन्छ हामीलाई, जस्तै क्यान्सरको स्पेसलाइज सर्भिस दिनको लागि त्यो सम्बन्धी नै तालिम गरेका र पोख्त होइन, यो अनुभव भएका स्वास्थ्यकर्मीहरू हामीलाई चाहिने हुन्छ। विशेषज्ञ चिकित्सकदेखि लिएर नर्सदेखि लिएर ल्याबको टेक्निसियनदेखि लिएर अन्य विभाग सम्बन्धित क्षेत्रका विज्ञहरू हामीलाई चाहिने हुन्छ र त्यो अब पर्याप्त छन् त भन्ने कुरामा चाहिँ पर्याप्त पक्कै पनि छैनन् हामीसँग। एक त यो विशेषज्ञहरू, यो दक्ष जनशक्तिहरू त्यसै पनि अभाव छ र भएका जनशक्तिलाई पनि हामीले लिन सक्ने प्रक्रियामा चाहिँ समस्या छ हामीलाई होइन। हामीले चाहेको जति जनशक्ति लिन सक्ने अवस्था विभिन्न कारणले गर्दा छैन। अब दरबन्दी छैन, उहाँहरूलाई चाहिँ हामीले दिन सक्ने स्यालेरी राम्रो छैन होइन, ती कुराहरू छन् र त्यसलाई पनि हामीले सुधार गर्न खोजिरहेका छौँ। दरबन्दी नभए पनि अस्थायी किसिमले अस्थायी दरबन्दी क्रिएट गरेर पनि लिने, करारमा लिएर पनि चलाउने त्यो कामहरू गरिरहेका छौँ। उहाँहरूको चाहिँ जुन पारिश्रमिक हामीले दिन्छौँ त्यो पनि अत्यन्त कम होइन। अब दक्ष जनशक्तिले चाहिँ पारिश्रमिक अलि राम्रै खोज्ने हुन्छ, किन भन्दाखेरि उहाँले अब त्यत्रो समय लगाएर आफ्नो दक्षता बनाएको हुन्छ भने त्यसमा पक्कै पनि हामीले चाहिँ त्यो कुरालाई सम्बोधन गर्न विभिन्न तरिकाले कोसिस गरिरहेका छौँ। अब सरकारी स्केल एउटा हुन्छ भने त्यसमा अतिरिक्त भत्ताहरू हामीले चाहिँ कसरी दिन सकिन्छ होइन, अतिरिक्त काम गरेका भत्ताहरू अन्य किसिमले पनि दिएर त्यो चाहिँ आकर्षित गर्ने र दक्ष जनशक्तिलाई चाहिँ अस्पतालमै बसिराख्ने वातावरण कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामीले ध्यान दिएका छौँ। यो चाहिँ एउटा ठुलो समस्याको रूपमा चाहिँ रहिआएको छ र यसलाई हामीले एउटा निरन्तर त्यसलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्ने चाहिँ देखिन्छ।
हजुर। अस्पतालमा भौतिक संरचना तथा बिरामीका लागि आवश्यक पर्ने शौचालय, प्रतीक्षालय लगायतको व्यवस्था कस्तो छ डाक्टर साहब, छ कि छैन?
अब यो अब भक्तपुर क्यान्सर अस्पतालको कुरा गर्दाखेरि चाहिँ हामी एकदमै साँघुरो स्थानमा चाहिँ अस्पताल सञ्चालन गरिरहेका छौँ होइन। अब त्यसमा भएका भौतिक संरचनाहरूलाई बिरामी मैत्री, सेवाग्राही मैत्री बनाउनलाई चाहिँ हामी विभिन्न प्रयासहरू चाहिँ गरेका छौँ, सुधारहरू गरिरहेका छौँ। त्यसमा शौचालय थप्नेदेखि लिएर बिरामीलाई आवत जावत गर्न सजिलो हुने उपायहरू अनि प्रतीक्षा गर्नलाई चाहिँ ठाउँहरू, तपाईँले भन्नुभयो जस्तै त्यो आरामयुक्त वातावरण होइन, कम्तीमा कुर्चीमा बस्न सक्ने त्यस्तो खालको चाहिँ व्यवस्थाहरू हामीले थप्दै गइरहेका छौँ। तर स्थानको अभाव छ हामीलाई चाहिँ, हाम्रो भवन पनि साँघुरो छ र त्यो विस्तार गर्नलाई हामीसँग जग्गा छैन, त्यो चाहिँ हाम्रो ठुलो समस्या हो र त्यसको लागि त्यो समस्या निराकरण गर्नको लागि हामीले अन्य स्थानमा पनि जग्गाको खोजी गरिरहेका छौँ र हामीले चाहिँ नजिकै चाङ्गुनारायणमा चाहिँ एउटा जग्गा लिन प्राप्ति गर्ने क्रममा छौँ हामीहरू। चाङ्गुनारायण नगरपालिकाले चाहिँ हामीलाई जग्गा दिनको लागि उहाँहरूले कार्यपालिकाबाट चाहिँ त्यसलाई स्वीकृत गरेर पठाइसक्नु भएको छ र त्यो हाम्रो मन्त्रालयमा चाहिँ त्यो प्रक्रियागत अवस्थामा छ र त्यसपछि मन्त्री परिषदको स्वीकृतिमा चाहिँ हामीले त्यो जग्गा चाहिँ लिएर त्यसमा चाहिँ ठुलो परियोजनाको रूपमा अलिक व्यवस्थित तरिकाले चाहिँ गर्ने भन्ने योजना चाहिँ छ।
हजुर। चिकित्सकहरूले सिफारिस गर्नुभएका सबै प्रकारका टेस्ट तथा औषधिहरू अस्पताल फार्मेसीमै पाउन सक्ने अवस्था छ कि छैन डाक्टर साहब?
यसमा चाहिँ हामीले कसरी चाहिँ बुझ्नुपर्ने हुन्छ भने एउटा हामीले बेसिक होइन, एउटा जुन गर्नुपर्ने नर्मल स्ट्यान्डर्ड टेस्टहरू, त्यसका दबाईहरू होइन, सम्पूर्ण सुविधाहरू चाहिँ हामीसँग उपलब्ध छन्। तर यो क्यान्सरको क्षेत्रमा चाहिँ कस्तो छ भने यो अनगोइङ एकदम डेभलपमेन्ट भइरहेको छ, हरेक वर्ष नयाँ नयाँ दबाईहरू, नयाँ टेस्टहरू, नयाँ प्रविधिहरू आइरहेका छन्। त्यसैले गर्दा ती हरेक कुरा हामीले हरेक वर्ष ल्याउन सकेका छौँ भन्ने अवस्था त छैन होइन। तर पनि हामीले चाहिँ हामी धेरै पछाडि चाहिँ छैनौँ, किनभने मैले एभरेजमा भन्नुपर्दाखेरि हामी अब विश्वको तुलनामा त अलिकति पछाडि नै होला होइन, अब विकसित देशको तुलनामा। तर आफ्नो समग्र हाम्रो यो नेपालसँग तुलना गर्दाखेरि अब भारतसँग भनौँ, भारतसँग तुलना गर्दा हामी धेरै पछाडि चाहिँ छैनौँ, किनभने हामीसँग सबै प्रविधिहरू हामीले ल्याइसकेका छौँ र त्यसमा पनि भएका एकदम लेटेस्ट इक्विपमेन्टहरू त पक्कै पनि छैन, तर पनि एउटा स्ट्यान्डर्ड हामीसँग सबै सुविधाहरू चाहिँ छन्, पर्याप्त चाहिँ छैनन् होइन। अब त्यसमा त्यो चाहिँ हरेक मतलब यो चाहिँ हरेक वर्ष हामी थप्दै जानुपर्ने नै हुन्छ। अब त्यसमा अब विशेष गरी यो क्यान्सरको मेडिसिनहरू होइन, यो दबाईहरू चाहिँ हरेक वर्ष नै नयाँ किसिमका दबाईहरू आइरहेका छन्, इम्युनोथेरापीका दबाईहरू आइरहेका छन् होइन, टार्गेटेड थेरापीका दबाईहरू आइरहेका छन्। अब ती नयाँ दबाईहरू चाहिँ हामीले ल्याउन नसक्ने भन्दा पनि सेवाग्राहीले चाहिँ त्यसलाई एफोर्ड गर्न सक्ने कि नसक्ने भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट छ, किनभने नयाँ दबाईहरू अत्यन्त महँगो हुन्छन्। अब त्यो दबाई हामीले प्रिस्क्राइब गर्ने कि नगर्ने होइन, गरे पनि बिरामीले चाहिँ त्यसलाई लङ टर्मसम्म चाहिँ प्रयोग गर्न त्यसलाई चाहिँ सक्ने कि नसक्ने, आर्थिक रूपले पनि गाह्रो हुन सक्ने अवस्था हुने भएको हुनाले ती कुराहरूलाई हामीले त्यसरी नै बुझ्नुपर्ने हुन्छ। र अब त्यसमा विभिन्न कुराहरू प्रोटोकल अनुसार हामीले चाहिँ गर्नुपर्ने हुन्छ होइन। नयाँ कुनै चिज आउँदैमा त्यसलाई अवलम्बन गरिहाल्नुपर्छ भन्ने हुँदैन, किनभने नयाँ दबाईहरू आउँदाखेरि त्यसको चाहिँ एउटा लामो 5 वर्ष जतिको चाहिँ 10 वर्षसम्मको चाहिँ त्यसको एउटा ट्रायल फेज चलिराखेको हुन्छ होइन। त्यसमा त्यो दबाईले कति फाइदा भयो त, पुरानो दबाईभन्दा 5 गुणा 10 गुणा महँगो दबाईहरू आउँछन् र त्यसले त्यति फाइदा दिन्छ त? त्यो दबाईले चाहिँ 5% 10% मात्रै फाइदा दिन्छ भने त्यति धेरै लगानी हामीले गर्न अथवा चाहिँ त्यसलाई हामीले सिफारिस गर्न चाहिँ उपयुक्त हो कि होइन भन्ने कुरा पनि सोच्नुपर्ने हुन्छ। त्यस्ता कुराहरूलाई चाहिँ हामीले समय टाइम म्याच्योर्ड भएपछि मात्रै हामीले चाहिँ लागू गर्नुपर्ने हुनसक्छ होइन। त्यस्ता कुराहरू चाहिँ हरेक कुरा उपलब्ध नहुन सक्छन्, तर हुनुपर्ने मिनिमम ग्यारेन्टी, मिनिमम स्ट्यान्डर्डका कुराहरू चाहिँ हामीले गरिराखेका छौँ।
हजुर, हजुरको आगामी योजनाहरू चाहिँ के छन्?
अब यो क्यान्सरमा जसरी अघि मैले भने जस्तै जुन नयाँ विकास भइरहेका प्रविधिहरू होइन, क्यान्सर रोग पत्ता लगाउनलाई विकास भइरहेका प्रविधिहरू र उपचार गर्नलाई विकास भइरहेका प्रविधिहरू हामी भित्राउन चाहन्छौँ, त्यसको लागि लागिरहेछौँ हामीहरू। जस्तै उदाहरणको लागि पेट स्क्यान भन्ने एउटा अब एउटा जाँच गर्ने एउटा विधि हुन्छ जुन चाहिँ क्यान्सरको बिरामीलाई धेरै जसो बिरामीको लागि अत्यावश्यक सेवा हो, तर हामीसँग अहिलेसम्म पनि नभएको अवस्था थियो भने यो वर्ष चाहिँ हामी त्यो सेवा सुरु गर्दैछौँ। त्यसको लागि हाम्रो खरिद प्रक्रियामा रहेको छ। त्यस्तै अब यो विशेष गरी हेमाटोलोजिकल क्यान्सरहरूमा उपचार गर्नको लागि चाहिँ धेरै बिरामीहरूलाई अत्यावश्यक हुने बोन म्यारो ट्रान्सप्लान्टेसनको सुविधा हामीसँग छैन, त्यो कुराहरू हामी गर्न खोजिरहेका छौँ, सुरु गर्न खोजिरहेका छौँ। त्यसको लागि विशेष गरी हामीसँग यो स्पेसलाइज म्यान पावरकै कमी भइरहेको अवस्था छ, त्यो पनि हामी जो गर्न खोजिरहेछौँ भने त्यसको लागि आवश्यक पर्ने भौतिक संरचना पनि हामी बनाउन खोजिरहेछौँ। त्यस्तै यो क्यान्सरको रोग पत्ता लगाउनलाई मोलिकुलर टेस्टहरू जुन गरिन्छ होइन, त्यो टेस्टहरूमा चाहिँ हामी अलिकति अहिले पछाडि छौँ र त्यसलाई पनि हामी सुरु गर्ने भन्ने हिसाबले अगाडि बढिरहेका छौँ भने अब जति बिरामीहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ सुविधापूर्वक भर्ना भएर सुविधा लिन सकियोस् भन्ने हिसाबले बेड सङ्ख्याहरू पनि थप्न खोजेर कम्तीमा 300 बेड चाहिँ हामी सञ्चालन गर्न खोजिरहेका छौँ। अहिले भएकै जग्गामा, अहिले भएकै भौतिक संरचनामा त्यो सम्भव छैन। त्यसैले जुन नयाँ जग्गा हामी जुन व्यवस्था गर्दैछौँ त्यसमा चाहिँ कम्तीमा 200 बेडको एउटा सुविधायुक्त क्यान्सर अस्पतालको एक्सटेन्सन विस्तारित भवनको रूपमा चाहिँ हामीले त्यसलाई परिकल्पना गरेका छौँ र त्यो काममा हामी लागिरहेछौँ। त्यस्तै अब अर्को के छ भने अर्को एउटा हाम्रो सत्यता अहिले के भइरहेको छ भने हामीले धेरै क्यान्सरहरूलाई निको बनाइराखेका छौँ कि क्यान्सरको उपचार भइसकेपछि बिरामीले क्यान्सरलाई जितिसक्नुभयो, उहाँ स्वस्थ भइसक्नुभयो, तर चाहिँ उहाँलाई फलोअप गरिराख्नुपर्ने विभिन्न कुराहरू हुन्छन् होइन, ती कुराहरूको पनि व्यवस्था हामी गर्दैछौँ किनभने सर्भाइभरहरूको सङ्ख्या नै बढिरहेको छ होइन। अथवा अर्को किसिमका बिरामीहरू हुन्छ जसको चाहिँ रोग निको हुने अवस्थामा छैन, तर पनि उहाँलाई चाहिँ हामीले प्रोलङ्गेसन गराउन सकिरहेको छौँ। पहिला चाहिँ 6 महिना मात्रै बचाउन सक्थ्यो भने हामीले अहिले 2-3 वर्षसम्म बचाउन सक्ने भएका छौँ होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ 3 वर्षसम्म कसरी सेवा दिन सकिन्छ त होइन। क्यान्सरको निश्चित उपचार त भइसकेको हुन्छ होइन, तर उहाँलाई केयर चाहिँ कन्टिन्यू चाहिने हुनसक्छ नि त होइन। त्यस्तो त्यसलाई चाहिँ हामीले प्यालेटिभ केयर भन्छौँ। त्यसलाई चाहिँ अब अस्पतालमै सधैँ दिन सकिँदैन किनभने त्यो लामो समयसम्म अस्पतालमा बिरामीलाई बस्नु पनि अप्ठ्यारो हुन्छ। त्यसलाई चाहिँ सकेसम्म हामीले घरमा नै गर्ने व्यवस्था चाहिँ कसरी मिलाउन सकिन्छ बिरामीको, त्यसलाई होम बेस्ड केयर भन्छौँ हामीले। त्यो पनि हामी गरिराखेका छौँ र त्यसलाई बढाउन खोजिरहेका छौँ। हामीले घरमा नै गएर चाहिँ बिरामीलाई सेवा दिने होइन, अस्पताल आइराख्नु परेन किनभने उहाँलाई अब कुनै अपरेसन गर्नुपर्ने छैन, केमो दिनुपर्ने छैन या कुनै सुईहरू लगाउनु पर्ने छैन होइन, भने घरमा नै केयर गर्न सकिन्छ र त्यसलाई पनि हामी प्रोत्साहित गरिरहेका छौँ क्या होइन। त्यसको लागि हामी घरमा नै गएर पनि सेवा दिइरहेका छौँ। अहिले चाहिँ हप्तामा एकपटक मात्रै, हप्ताको एक दिन चाहिँ हाम्रो प्यालेटिभ केयरको डक्टरसहितको नर्ससहितको टोली चाहिँ सेलेक्टेड बिरामीलाई जसलाई अति आवश्यक छ हामीले चयन गरेर भ्यालीभित्र चाहिँ घरमा नै गएर 2-3 जना कम्तीमा त्यो दिन एक दिनमा चाहिँ 2-3 वटा बिरामीलाई चाहिँ घरमै गएर सेवा दिने गरेका छौँ भने अब त्यो चाहिँ हप्तामा कम्तीमा 2 पटक या 3 पटक गराउन खोजिरहेका छौँ। त्यसको लागि अब त्यसको लागि पनि फेरि हामीसँग म्यान पावरदेखि लिएर होइन स्रोत साधनका गाडीकै कुराहरू होला नि, अब विभिन्न कुराहरू मिलाउनु पर्ने छ, त्यसलाई चाहिँ हामीले मिलाउन खोजिरहेका छौँ।
हजुर, यहाँसम्म आएर महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद। यहाँले मलाई बोल्ने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु र यस स्वास्थ्य।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी आगामी दिनमा यस्ता संवाद लिएर उपस्थित हुने नै छौँ। हवस् त, नमस्ते।